This is picture of the year guys, picture of the year. All Real Madrid फ्यान्सको लागि चाहिँ यो पिक्चर अफ the year हो र अल फुटबल फ्यान्सको लागि पनि यो पिक्चर अफ the year छ, जसमा चाहिँ टोनी क्रुस र चाहिँ लुका मोड्रिच चाहिँ एकअर्कालाई हग गरेको पिक्चर देखिन्छ। It's emotional day and emotional year for us, किनभने रियल म्याड्रिडका प्लेयर, the legendary coach र legendary player Luka de Modric and Don Carlo Ancelotti लगायत अन्य प्लेयरहरू चाहिँ यो सिजनमा चाहिँ रियल म्याड्रिड छाड्ने भएका छन् र रियल म्याड्रिड लिभ गरेर अन the move हुने भएका छन्। फर्स्टमा कुरा गरौँ हाम्रो लुका डे मोड्रिचको। लुका डे मोड्रिच चाहिँ क्रोएसियन प्लेयर हुन्। उनी चाहिँ Croatian number 10 midfielder player हुन्। चाहिँ उसको गेम फुटबलले सुरुवात चाहिँ हाम्रो क्रोएसियन टिमको डिनामो जाग्रेबबाट भएको थियो। त्यसमा उनले चाहिँ केही राम्रो प्रदर्शनहरू दिएपछि चाहिँ उनको आँखा चाहिँ प्रिमियर लिगको टिमहरूमा गयो। सो प्रिमियर लिगको टिमहरू चाहिँ निकै टिमहरू उसलाई साइन गर्न हतार पर्ने, जस्तो चेल्सी, आर्सनल, टोटनह्याम जस्ता प्लेयर क्लबहरू राजी थिए। उनी लास्टमा हाम्रो टोटनह्याम स्पर्समा जान्छन्। टोटनह्यामसँग गएपछि उसको चाहिँ धेरै क्रिटिसाइज हुन्छ। पुराना म्यानेजरहरू, पुराना लेजेन्ड्री कोचहरू चाहिँ आर्सनल जस्ता कोचहरूले चाहिँ लुका डे मोड्रिचलाई चाहिँ क्रिटिसाइज गर्छन्। उनको फिजिक्स देखेर चाहिँ उनी प्रिमियर लिगको लागि बनेको होइन भनेर क्रिटिसाइज पनि गर्छन्। बट लुका डे मोड्रिचले चाहिँ यो सबै कुरालाई चाहिँ गलत साबित गरिदिन्छन्। उनले सुरुमा चाहिँ टोटनह्याम भर्सेसबाट खेल्दै चाहिँ चेल्सी विरुद्ध चाहिँ विनिङ गोल गरेर ठुला ठुला म्याचमा चाहिँ स्कोर र असिस्ट दिएपछि उनी हाइलाइटमा आउँछन्। त्यसपछि उनले चाहिँ प्रिमियर लिगका ठुला ठुला म्यानेजहरूमा ताला लगाइन्छ। त्यसपछि लुका डे मोड्रिचको चाहिँ अरू प्लेयरहरू जस्तै नै बिग मुभ हुन जान्छ, जुन चाहिँ 2012मा रियाल दे माड्रिडमा चाहिँ लुका मोड्रिचको मुभ हुन जान्छ। त्यस बेला चाहिँ रियाल म्याड्रिडका कोच चाहिँ जोसे मोरिनो थियो। त्यो बेला रियल म्याड्रिडको मिडफिल्डमा चाहिँ जाबी अलोन्सो, हाम्रो ओजिल, खडिरा जस्ता मिडफिल्डरहरू थियो। सुरुको सिजनमा चाहिँ उनले त्यति गेम टाइम पाउँदैन रियल म्याड्रिडमा, किनभने उसको अगाडि चाहिँ हाम्रो जाबी र हाम्रो ओजिल जस्ता प्लेयरहरू चाहिँ स्टार्ट गर्छन्। बट 2013मा चाहिँ रियल म्याड्रिडमा कोच चेन्ज हुन्छ, डन कार्लो एन्चेलोटी आउँछ। त्यसपछि उनले अलिक रेगुलर टाइम पाउने गर्छन्। त्यसमा उसले चाहिँ आफूलाई साबित गर्दै गएपछि चाहिँ लुका डे मोड्रिचको रियाल दे माड्रिडको चाहिँ मिडफिल्ड तर्फबाट चाहिँ रेगुलर स्टार्ट पनि गर्ने गर्छन्। लुका मोड्रिचको कुरा गर्नुपर्दा चाहिँ हामी सबैले चाहिँ 2013-14मा चाहिँ हाम्रो रियाल दे माड्रिडको चाहिँ हाम्रो ऱ्यामसले हानेको गोल चाहिँ सबैलाई याद छ, जसमा रेमोन्टाडा भएको थियो हाम्रो युसिएल फाइनलमा, जुन ऱ्यामसको हेरेर 90+3 मिनटमा आएको थियो, सबैलाई याद छ। बट हामीलाई के याद छैन भने चाहिँ त्यो गोलको लागि कर्नरबाट असिस्ट दिने प्लेयर भनेकै लुका मोड्रिच हो। लुका मोड्रिच यति अन्डररेटेड प्लेयर हो कि यति underrated player, one of the most underrated player in the world entire history of football चाहिँ हो कि लुका मोड्रिच। उसले चाहिँ आफ्नो पर्फर्मेन्सबाट चाहिँ उसका देश क्रोएसियालाई चाहिँ विश्वमा चिनाउने काम गरेका छन् र आफूलाई चाहिँ रियल म्याड्रिडलाई रिप्रेजेन्ट गरेर चाहिँ विभिन्न ट्रफीहरू जित्ने मौका दिएका छन्। लुका डे मोड्रिच चाहिँ रियल म्याड्रिडबाट खेलेपछि चाहिँ उनले आफ्नोबाट लालिगा, च्याम्पियन लिग, हाम्रो Copa del Rey, super Spanish, club world cup र इन्टरनेसनल ट्रफी जस्ता धेरै ट्रफीहरू जितेका छन्, जसमा उनले 4वटा लालिगा, 6वटा च्याम्पियन लिग जस्ता ठुल्ठुला ट्रफीहरू जितेका छन्। र अर्को मेन ठुलो कुरो भनेको चाहिँ लुका डे मोड्रिच चाहिँ 2018मा चाहिँ आफ्नो ब्यालन डिओर जितेको थियो। लुका डे मोड्रिचले चाहिँ ब्यालन डिओर जुन बेला जितेको थियो त्यो बेला चाहिँ मेस्सी र रोनाल्डोको एरा थियो र उनीहरू दुईजनाको मात्रै ब्यालन डिओर पनि दबदबा थियो। त्यो दबदबालाई तोड्दै चाहिँ लुका डे मोड्रिचले चाहिँ मेस्सी र रोनाल्डोको एरामा चाहिँ ब्यालन डिओर जित्ने पहिलो खेलाडी बनेको थियो। लुका डे मोड्रिचको अरू कुरा भन्दा उनी रियल म्याड्रिडको यति लेजेन्डरी प्लेयर, उसले क्लबलाई 13 वर्षमा चाहिँ नन स्टप खेलेका थिए। लुका डे मोड्रिच चाहिँ रियल डे माड्रिडको मिडफिल्डको चाहिँ मुटु थियो त्यो बेला र अहिले पनि छन्। लुका डे मोड्रिच चाहिँ अहिले आफू एज 40 भए तापनि उसको पर्फर्मेन्स चाहिँ कुनै डिप आइरहेको थिएन। But football is a cruel game, it's age फ्याक्टरले गर्दा चाहिँ रियल डे माड्रिडले लुका मोड्रिचलाई लिभ हुने मौका दिएको छ। हामी सबैले चाहिँ सबै फुटबल प्लेयरमा हेर्छौँ, कुनै फुटबल प्लेयर चाहिँ यति स्किलफुल हुन्छन् कि उनीहरू स्किलले मात्रै फुटबललाई हाकेको हुन्छ, कोही फिजिक्सले मात्रै रोनाल्डो जस्तो 40 इयर्ससम्म खेल्दा हुन्छन्, मेसी जस्तो म्याजिकल मोमेन्टहरू ब्रिलियन्सहरू पनि दिने गर्छन् र अरू धेरै प्लेयरहरू पनि छन्। यो सबै कुरा चाहिँ एउटै प्लेयरमा देख्न चाहनुहुन्छ भने त्यो प्लेयर चाहिँ लुका डे मोड्रिच हो मेरो विचारमा, किनभने उनले असिस्ट पनि दिन्छन्, गोल फिनिसिङ पनि, फ्री किक स्कोर गर्न सक्छन्, ब्यालेन्डर जितेका छन्, सम्पूर्ण कुरा छन्। सो लुका मोड्रिच चाहिँ रियल म्याड्रिडको मात्र नभएर फुटबल हिस्ट्रीको वान अफ the legend हुन् र रियल म्याड्रिडको त झन् अल टाइम ग्रेटको कुरा गर्नुपर्दा अल टाइम 11 बनाउँदा पनि लुका डे मोड्रिच चाहिँ रियल म्याड्रिडको 11मा समावेश हुने गर्छन्। लुका डे मोड्रिचलाई चाहिँ हाम्रो सबैको रियल म्याड्रिडको फ्यान तर्फबाट चाहिँ शुभकामना छ र अपकमिङ उनी जहाँ मुभ हुन्छ या रिटायर लिन्छन् उसको लागि चाहिँ लाइफको लागि चाहिँ शुभकामना छ। We all are miss Real Madrid fan र लुका डे मोड्रिच जस्तो player. I don't know Real Madrid चाहिँ लुका डे मोड्रिचको रिप्लेसमेन्ट खोज्न सक्छ या सक्दैन। लास्ट सिजनदेखि हाम्रो क्रुसको पनि रिप्लेसमेन्ट खोज्न सकेको छैन। सो यसपालि लुका मोड्रिच जाँदा झन् अपसेट भइरहेको। सो रियल म्याड्रिडले पनि अब लुका मोड्रिचको चाहिँ कमी देख्ने भएको छ आफ्नो टिममा। र हाम्रो अर्को कुरा गर्नुपर्दा भने चाहिँ हाम्रो डन कार्लो एन्चेलोटी चाहिँ, डन कार्लो एन्चेलोटी यो सिजन चाहिँ निकै क्रिटिसिजम भेट्नु परेको थियो, बट हामी त्यो गर्दैनौँ, किनभने डन कार्लो एन्चेलोटी चाहिँ रियल म्याड्रिडको मात्र नभएर फुटबल हिस्ट्रीकै one of the best coach हो, किनभने उनले रियल म्याड्रिडबाट मात्र 3वटा युसिएल जितेका छन् र अरू सिरियाबाट एसी मिलानबाट अर्को युसिएल जिते, 4-5वटा युसिएल जित्ने र सबैभन्दा धेरै युसिएल जित्ने कोच चाहिँ डन कार्लो एन्चेलोटी हो। सो एक सिजनको बेसमा चाहिँ उनलाई कम्पेयर नगरौँ, किनभने यो सिजन चाहिँ उनका धेरै प्लेयरहरू घाइते पनि थिए, इन्जर्ड पनि थिए, ब्याकलाइन पुरै डेड थियो, मिडफिल्डमा ब्यालेन्स थिएन। सो यसकारण पर्फर्मेन्स खेल्न सकेन। बट डन कार्लो एन्चेलोटीले आफ्नो एउटा कुरामा चाहिँ अडिरहेको कि उनीहरूले फ्रन्ट थ्रीलाई चाहिँ खेलाएको खेलाइ गरे, रोड्रिगो, भिनी र एम्बापेलाई चान्स दिएको दिएको गरेको थियो। सो डन कार्लो एन्चेलोटीले प्लेयर बनाउनु र प्लेयरलाई फ्रिडम दिने काम गर्छ। सो मेरो विचारमा डन कार्लो एन्चेलोटी रियल म्याड्रिड गर्नु नभएर फुटबल इतिहासको one of the legendary coach हो र हामी सबै रियल म्याड्रिडका फ्यानहरूले चाहिँ डन कार्लो एन्चेलोटीलाई मिस गर्नेछ। सो यस्तो कोच चाहिँ रियल म्याड्रिडले अब नेक्स्ट सिजन र अब कुनै पनि दिनबाट पाउने छैन भन्ने मलाई आशा छ। सो डन कार्लो एन्चेलोटी चाहिँ रियल म्याड्रिड छोडेर चाहिँ अब ब्राजिल मुभ हुनेछ। ब्राजिलको लागि डन कार्लो एन्चेलोटीभन्दा राम्रो कोच अरू कुनै हुनेवाला छैन, किनभने ब्राजिलमा जुन यङ प्लेयरहरू छ नि त्यो प्लेयरहरूलाई ट्रस्ट गर्नलाई डन कार्लो एन्चेलोटी बाहेक चाहिँ कुनै बेस्ट कोच चाहिँ हुनै सक्दैन। सो ब्राजिलको पर्फर्मेन्स यसपालि अब आउने वर्ल्ड कपमा चाहिँ अप हुने देखेको छ। So we are good luck for Carlo Ancelotti and we all are miss you है त। रियल म्याड्रिड कोचको आधारमा चाहिँ सबैले उहाँलाई मिस गरिन्छ। सो अदर प्लेयरको कुरामा चाहिँ लुकास भास्केस जस्ता प्लेयरहरू पनि लिभ हुने भएको छ। लुकास भास्केस त यो सिजन जस्तो खेले पनि उसले रियल म्याड्रिडलाई चाहिँ धेरै वर्षलाई खेली आएको छ र उसले ठुला ठुलो ओकेजनहरूमा चाहिँ पेनाल्टी स्कोर गरेको छ, जुनमा हामीलाई 2013-14 सिजन र युसिएलको आउँछ जुन रेमोन्टाडा भएको थियो, त्यसो पेनाल्टी सुटआउटहरूमा पनि लुका भास्केसले चाहिँ पेनाल्टी स्कोर गरेको छ त्यसमा पनि। र हाम्रो अर्को याद आउँछ मलाई हाम्रो 2017-18 सिजनको हाम्रो जसमा चाहिँ जुभेन्टससँग चाहिँ लास्ट मिनटमा चाहिँ पेनाल्टी जित्ने प्लेयर पनि लुका दे भास्केस थियो। त्यही पेनाल्टी जित्दा चाहिँ रोनाल्डो स्कोर गरेर चाहिँ रियल म्याड्रिडलाई फाइनलमा पुर्याएको थियो। So we all Real Madrid fan are miss our legend and specially Luka de Modric है त guys. Bye bye, Hala Madrid, peace out.